नेकपा एमालेकी नेता रामकुमारी झाँक्रीले भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमा जाने बताएकी छन्। सामाजिक सञ्जालमा लेख्दै उनले तर यी घटनाका लागि प्रधानमन्त्रीलाई कानुनी कारबाही गर्ने वा आपराधिक अभियोग लगाउनु खोज्नु भनेको नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु भएको बताएकी छन्। भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीमा जान्छ। त्यसैले त उहाँले भाद्र 24 गते राजीनामा दिनुभएको हो। तर यही घटनाका लागि पूर्व प्रधानमन्त्रीलाई कानुनी कारबाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु भनेको नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु हो। संसद जस्तो संवेदनशील स्थानमा अप्रत्याशित ढङ्गले उत्पन्न जोखिमको अवस्थामा भिडलाई नियन्त्रण गर्न सुरक्षामा तैनात सुरक्षाकर्मीले गोली चलाउँदा पुगेको क्षतिलाई लिएर तत्कालीन प्रधानमन्त्रीलाई हत्याको अभियोग लगाउने र मुद्दा चलाउने हो भने राज्यको वैधानिकता र कोर्सिभ पावर कहाँ पुग्छ, उनले प्रश्न गरेकी छन्। अझै पनि यस्ता आन्दोलन हुन सक्ने, अप्रिय घटना हुन सक्ने र यस्तो अवस्था निर्माण भयो भने अहिलेका प्रधानमन्त्री, गृहमन्त्री हत्या अभियोगका लागि तयार छन् भन्दै उनले प्रश्न गरेकी छन्। फौजदारी अपराधको दायराभित्र यो पर्छ र अब त के यो सरकार जस्तै कानुन पनि तत्काल आवश्यकताको सिद्धान्तकै नाममा मनपरी व्याख्या हुने अभ्यास गर्न खोजिएको हो? पूर्व प्रमलाई हत्याको अभियोग लगाउने राज्य संयन्त्रको शक्ति, वैधता र विश्वसनीयता तीव्र गतिमा ओह्रालो लाग्नेछ। यस्तो बेला पार्टीभित्रका र बाहिरका सबै मान्छेहरूले यसतर्फ सोच्नु पर्दैन भनेर उनले सामाजिक सञ्जालमा स्पष्ट लेखेकी छन्।